हेलो एन्ड नमस्ते, you're watching Chhon's Creation. र आज चाहिँ म एउटा छुट्टै किसिमको भिडियो प्रस्तुत गर्न गइरहेको छु। आज चाहिँ म गोकर्णेश्वर स्थित यो शहीद स्मारक पार्कको छेउछाउमा चाहिँ आज यसरी सरसफाइ अभियान चलिरहेछ र तपाईँको म पनि यहाँ सामेल हुन आइरहेछु। आज चाहिँ उपस्थित भइसकेको छु यहाँ। आज यहाँ चाहिँ सरसफाइ अभियान चाहिँ के को रहेछ भन्दाखेरि हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ यो अभियान चलिरहेको रहेछ र यो श्रमदान गरेको दृश्यहरू पनि हामीले चाहिँ कैद गर्न गइरहेका छौँ। र यति बेला देख्न सक्नुहुन्छ यहाँ तपाईँको सयौँभन्दा नि बढी नै उपस्थिति देख्न सकिन्छ यहाँ चाहिँ होइन, मेरो पछाडि पनि देख्न सक्नुहुन्छ। र उहाँहरूको यो श्रमदान गरेको यो दृश्यहरू पनि कैद गरिरहेको छौँ र यहाँ चाहिँ केही व्यक्तिहरूको ओपिनियन चाहिँ राख्न गइरहेछौँ, हेर्दै जानु होला।
पछि भर्खर आएको होला तिमी।
र श्रमदानमा चाहिँ हामी यसरी निरन्तर श्रममा लागिराख्नु भएको छ, खटिराख्नु भएको छ हाम्रो
मैले जोडाम लिएर आएको छु क्या त, हेर न जोडा
दाजुभाइ दिदीबहिनीहरू।
श्रमदान गर्नुको लागि।
हाम्रो मिलन भैयाजी पनि हुनुहुन्छ आज।
हर्क साम्पाङ रिभोल्युसनको लागि अहिले म पनि कलङ्कीबाट यहाँ श्रमदान गर्न आएको छु होइन। खुसी लागेको छ, हाम्रो उमा दिदीहरू पनि भेट्यो, भेट्ने रहर थियो, भेट्यो।
त्यही त आज त्यो बान्तावाला देखेन नि त।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। एकदमै राम्रो।
टी सर्ट पाउनु भयो।
आज शनिबार श्रमदानको दिन चाहिँ यो तपाईँको गोकर्णेश्वर स्थित यो गोकर्ण जङ्गलमा चाहिँ सरसफाइ अभियान चलिरहेछ, श्रमदान चलिरहेछ। र यति बेला चाहिँ हामीसँग एकजना दाई हुनुहुन्छ होइन, उहाँलाई केही कुरा उहाँको राख्न गइरहेछौँ होइन।
हजुर नमस्ते, जय श्रमदान।
दाई तपाईँलाई स्वागत छ है। ल, आज हामी यसरी शनिबार चाहिँ श्रमदान गरिरहेको देखिरहेछौँ। खास यसको उद्देश्य चाहिँ के रहेछ र यसको अभियानकर्ता चाहिँ को हुनुहुन्छ अलिकति बताइदिनु त।
पहिला उद्देश्यमै जाउँ होइन। उद्देश्य भनेको त हामी मेरो बाबुलाल मोक्तान, म चाहिँ अलिअलि यसो कलाकारिता नि गरी टोबल्छु होइन, अलिअलि गाउँछु, अलिअलि मुभी लाइन पनि अलिअलि काम गर्छु।
हजुर, दाईको शुभ नाम? हजुर, ए हजुर
उताको लाइन चाहिँ म बाबु मोक्तान बिएल भनेर चिन्थ्यो, अब यो यता चाहिँ बाबुलाल मोक्तान भन्ने गरेको छु मैले। अनि खास यो चाहिँ हाम्रो सफा गर्ने मेन उद्देश्य हो होइन।
हजुर
उद्देश्य भनेकै सफा गर्ने, जहाँ जहाँ फोहोर छ त्यहाँ सफा गर्ने होइन। अनि प्लस अनि अब सफा मात्रै होइन हाम्रो चाहिँ हरेक चिजहरू पछि जस्तो अहिले धरानमा त सफा मात्रै गर्ने होइन नि त होइन, विकासको कामहरू पनि हुन्छ। त्यहाँ चाहिँ हर्क साम्पाङजी आफ्नै हातमा छ र त अलिकति विकासको कामहरू पनि सजिलो भएको छ। यहाँ चाहिँ हामीलाई अलिक गाह्रो भइरहेछ। अनि लिडिङको कुरो गर्नुपर्छ, यो चाहिँ हर्क साम्पाङकै टिम हो, यो चाहिँ हामी काठमाडौँ टिम हो।
हजुर त्यो
अनि काठमाडौँ टिममा पनि अस्ति भर्खर हर्क साम्पाङ सर आएर अनि हाम्रो अलिअलि कमिटीहरू गठन गरेर गइसक्नुभयो।
हजुर हजुर,
अनि यसमा हामी लगभग देशभरि नै यसरी नै कमिटीहरू गठन गर्दै हिँड्ने क्रममै छौँ।
त्यही त, श्रमदान भन्ने बित्तिकै पहिलो नाम आउने भनेको हर्क साम्पाङ।
हजुर हजुर
तस्बिर पनि देख्न सक्नुहुन्छ, टी सर्टमा पनि उहाँको देखिन्छ तस्बिर।
हजुर।
र हर्क साम्पाङजी आएर पनि गइसक्नुभयो, के के कुरा राख्नुभयो उहाँले?
उहाँ आएर अस्ति हामीसँग एउटा छलफल जस्तो भनौँ न, अरूले भन्दा अरूको भाषामा भाषण दिएर गयो भन्नु होला, हामी चाहिँ हाम्रो लागि सल्लाह गरेर जानु भएको छ भन्छौँ होइन।
हजुर, हो, हजुर
अनि हामीले काठमाडौँ, भक्तपुर, ललितपुर सबैको संयोजकहरू छुट्याइसकेका छौँ, प्रत्येकलाई एउटा जिम्मेवारी दिइसकेका छौँ।
हजुर हजुर,
अनि त्यसरी अनि प्लस हर्क साम्पाङजीले चाहिँ धेरै चिजहरू भनेर जानुभएको छ है। अनि हाम्रो पार्टीमा चाहिँ सकेसम्म गफ गर्नेहरू नआउनु होला, काम गर्नेहरू मात्रै आउनु होला भन्ने टाइपले।
हो, हजुर हजुर। हाम्रो मेन उद्देश्य भनेको चाहिँ
हजुर, काम गर्ने, श्रम गर्ने।
श्रम गर्ने।
अनि हामी कुनै पनि हटाउने, हजुर।
प्रदूषणलाई हटाउने होइन? हजुर
अनि हामी कुनै पनि पद पोस्ट त्यताको लोभभन्दा पनि हामी सबैजना मिलेर काम गर्छौँ भन्ने टाइपको भनेर जानुभयो।
हजुर, ठिक छ। हामी चाहिँ यो तपाईँको धरानमा त श्रमदान तपाईँको जारी नै भइरहेको हुन्छ।
एकदम जारी भइरहेछ।
यहाँ काठमाडौँमा मैले सुन्नु त सुनिरहेको थिएँ, तर आज चाहिँ पहिलोचोटि म पनि यहाँ उपस्थित भएँ होइन।
हजुर हजुर।
यो चाहिँ के छ तपाईँको, कहिलेदेखि चाहिँ यसरी हामीले श्रमदान गरिरहेछौँ, अलिकति बताइदिनु न।
हाम्रो लगभग असारदेखि नै हो हाम्रो कमिटीहरू गठन भएर सल्लाह भएको चाहिँ।
हजुर हजुर,
सुरुमा चाहिँ हामी यसो 20-25 जना 30-40 जना मात्रै के भन्छ सल्लाह गऱ्यौँ।
उपस्थित।
सल्लाह गरेर सबैजना मिलेर फोहोर सङ्कलन गर्न थाल्यौँ होइन।
हजुर
त्यतिखेर हामीसँग टी सर्ट पनि थिएन है।
हजुर हजुर
अहिले आएर चाहिँ हामी सबै टी सर्ट पनि छापेर है, त्यतिखेर हर्क साम्पाङजीसँग नि राम्रोसँग सल्लाह भएको थिएन। अहिले चाहिँ टी सर्ट छापेर भव्य रूपमा टी सर्ट हामी प्रत्येक दिन टी सर्ट पनि बाँड्छौँ होइन।
हजुर।
प्लस होइन, टी सर्ट चाहिँ हामीले यसो गरेको छ, हाम्रो त्यही 300 चान्चुन पर्दो रहेछ, 300 350, तर हामीले चाहिँ 500 उठाइरहेको छौँ।
यो टी सर्ट चाहिँ निःशुल्कै हुन्छ? ए हजुर हजुर
किन भन्नु होला भने फेरि तपाईँहरूको कमिटीले त तपाईँहरूको समूहले त नाफा पो खाँदो रहेछ भन्ने ऊ त्यो सोचिसकेको हुन्छ है।
हजुर, हो हो हो
मैले बोल्न पाएको छैन, कमेन्ट गर्न रेडी हुन्छ साथीहरू है।
हो, हजुर हजुर, खुट्टा नै धेरै हुन्छन्।
यो चाहिँ त्यो चाहिँ किन भन्नु होला भने हामी सबैजनाले, मैले पनि 500 नै तिरे हो।
हजुर हजुर हजुर,
त्यो चाहिँ के हुन्छ भन्दा 300 350 पर्ने टी सर्टलाई हामीले 500 उठाउनु कारण त्यहाँबाट अलिकति पैसा बच्छ।
हो
त्यसबाट चाहिँ हामी यसो श्रमदानमा आउँदाखेरि त्योबाट खाजा खान्छौँ हामी।
हो हो,
अनि ट्रिटमेन्टको लागि फर्स्ट एडको जति पनि औषधिहरू छ नि त्योहरू, जस्तो यो पन्जाहरू, पन्जा चाहिँ कतिपय हाम्रो श्रमदाताहरूले नै कतिजनाले चाहिँ नामसहित उपलब्ध गराउनु भएको छ होइन।
त्यहीँबाट ग्लोभ्सहरू उपलब्ध गराइदिनु भएको। हजुर हजुर
अघि नै हामीले अनाउन्स गरिसक्यो। अनि पन्जाहरू जस्तो पानीहरू आजको लागि खाजा कसले खुवाउने त्योहरू पनि बेला बेलामा श्रम के भन्छ ऊ पनि भइरहेको हुन्छ होइन, दान पनि गरिरहनु भएको उहाँहरूले।
हजुर हजुर,
प्लस नपुगेको बेलामा चाहिँ यता भेस्टबाट आएको अलिकति नाफा होइन, अथवा अब यो बाहिरबाट आइरहेको हुन्छ हामीलाई अलिअलि नाफा होइन, जितेन बान्तवाजी मार्फत नाफा यसैमा सर, यसैमा।
जे जति पनि डोनेसन उठ्छ सबै यसैमा जान्छ। हजुर हजुर,
अनि प्लस हाम्रो चाहिँ पैसाहरू पनि बाहिरबाट जति आउँछ त्यो एकदम फेयर हुन्छ। एकजनाले हिसाब राख्छ, पैसा अर्कोले राख्छ होइन। त्यसरी नै हामीले जे होस् गर्न खोज्दैछौँ भनौँ न। तपाईँलाई भन्नै छुटेछ, पार्टी हाम्रो दर्ता हुँदैछ चाँडोभन्दा चाँडो।
ए हजुर हजुर, खुसीको खबर।
हामी पार्टी चाँडोभन्दा चाँडो दर्ता गर्नेवाला छौँ। पार्टी हाम्रो नाम पनि लगभग फिक्स भइसकेको छ, चुनाव चिन्ह नि फिक्स भइसकेको छ। हामीले बाहिर मात्रै नगरेको है, त्यो सब भनेर गइसक्नुभएको छ मेयर साहबले।
पब्लिस गर्नु मिला भनेपछि अहिले त्यो पब्लिस गर्ने बेला आएको छैन, समय आएको छैन।
अहिले हामीले बेला आएको छैन है कुनै एउटा
हजुर हजुर
जन्मिनु आँट्यो भन्नु न, जन्मिनु आँटेको छ, नौरान हुन बाँकी
हजुर हजुर,
हजुर
छ।
ओहो हजुर हजुर
त्यस्तो छ। अनि अब हामी चाहिँ यो आउने 84मा चुनाव चिन्ह लिएर नै अगाडि बढ्नेछौँ।
हजुर, एकदम
र मेन चाहिँ अब हामी चुनावमा यदि गइहाल्यो भने अरू साथीहरूलाई के भन्छौँ भने अब पुरानोहरूलाई जति भोट दिएर हेर्नुभयो तपाईँहरू अब त थाक्नु होला नि, कमसेकम थाकिसक्यो होला नि है, अब त बुझिसक्यो होला नि है।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, हो
ए दुनियाँ काण्डको किन नाम लिनु है, बेकार त्यो काण्डहरूको नाम लियो भने हाम्रो मुखै जुठो हुन्छ जस्तो लाग्छ क्या मलाई है।
हजुर,
नेताहरूलाई जति खायो नि पैसा पुग्दैन हेर्नु, बरु विदेशको ब्याङ्कमा लगेर राखेको छ, दुनियाँ गरेको छ। अब अनि अन्तिममा म के भन्छु भने यदि हामी कुनै पनि पार्टीमा लाग्नु छ भने सबभन्दा माथिको टुप्पोको मान्छे राम्रो हुनुपर्छ क्या।
एक्ज्याक्टली,
माथिको मान्छे गतिलै छैन भने अरू पार्टीलाई भोट दिएर काम छैन क्या। अब नेपाली जनताले बुझ्नुपर्ने के कुरो के हो भन्दा यदि तपाईँले भोट दिनुहुन्छ भने कुन पार्टीमा दिँदै हुनुहुन्छ त्यो पार्टीको सबभन्दा माथिको मूली मान्छे ठिक छ कि छैन, एकदम बुझ्नुपर्ने कुरो चाहिँ यो छ है। नत्र मानौँ मै एमालेमा बसेर राम्रो काम गर्छु भने पनि माथिको मुलीले गतिलो काम गर्दैन, मैले गर्छु होला त, गर्दिनँ नि त। हो त्यो भएको भएर हाम्रो चाहिँ हर्क साम्पाङजी नै मेन मान्छे भएको भएर अब उहाँको नेतृत्वमा हामी लाग्यो भने पक्कै पनि देश चाहिँ राम्रो होला कि जस्तो लाग्छ। हेरौँ होइन, एक्सपेक्ट गरौँ। अब देशमा हामी प्रत्येक ठाउँमा कमिटी गठन गर्दै हिँड्दा छौँ र श्रमदान गर्दै प्रत्येक ठाउँमा तपाईँले सुनिरहनु भएको होला, अहिले झापामा नि हुन्छ, दमकमा हुन्छ, इलाममा हुन्छ, काठमाडौँमा हामी आफै गर्दैछौँ।
हजुर
हेटौँडा गएर म अब हेटौँडामा पनि कमिटी गठन गर्नेवाला छौँ हामी है। प्लस त्यो मात्रै होइन, प्रत्येक ठाउँमा अब अलिअलि अलिअलि गर्दै धकल्दै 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 हामी लाँदैछौँ। प्रत्येक नेपालभरि नै हर्क पथको बाटोमा हिँड्नलाई हामी जोड गराइरहेछौँ।
हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपालीहरूलाई?
तपाईँहरू सबैजनाले यो पालि चाहिँ हर्क साम्पाङजीलाई नै सपोर्ट गर्नु भन्न चाहन्छु।
हस्, धन्यवाद, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
दुईजना हेलो सरकार, कस्तो भइरहेछ श्रमदान गर्दाखेरि? अलि ठुलो स्वरले बोलौँ, माइक छैन,
त्यति छैन।
माइक।
ठग्ने काम चाहिँ नगरौँ है, ठग्ने काम नगरौँ। ल भनिदिनुहोस् कस्तो अनुभव भयो?
म डुबेछ जस्तो लाग्यो हेर्नु।
हो र? ल ठिक छ। होइन, भित्रैदेखि आनन्द त फिल भयो होला नि त।
काम गर्न त राम्रो कुरो हो नि।
अह, यो हो नि त पारा त, पारा यही हो।
जसै जसमा लडिएला है।
कहाँ लड्छ र हजुर?
जोससँगै होस पनि ल्याउँ है अलिकति। हुन्छ, तपाईँहरू दुईजनालाई स्वागत छ है त मेरो च्यानलमा।
धन्यवाद।
अलिकति बताइदिनु, आज चाहिँ हामी कहाँ आएछौँ र के को उद्देश्यमा आएछौँ अलिकति बताइदिनु न।
आज चाहिँ हामी मेयर हर्क साम्पाङ काठमाडौँ टिमको टोलीहरू हो र आज चाहिँ हामी शहीद स्मारक पार्क गोकर्णेश्वरमा छौँ र यहाँनिर चाहिँ हामी आज सरसफाइ यो के भन्छ रोडको छेउछाउ भित्ता छेउ यताउता हामी सरसफाइमा लागि परिरहेको छौँ।
हजुर, सरसफाइ अभियान। हजुर हजुर,
र यसको म्यासेज भनेको चाहिँ सबैजनाले आफ्नो ठाउँ वरिपरि सबै सरसफाइ गर्नुपर्छ र एकजुट हुनुपर्छ र श्रमदानमा लाग्नुपर्छ। हप्ताको एक दिन चाहिँ हामीले देशको लागि समय दिनुपर्छ भन्ने हो र यसमै अब हामी लागि परिरहेको छौँ र यसमै हामी अहिले भेटिरहेको छौँ।
हुन्छ। तपाईँको चाहिँ पहिलोचोटि हो कि पहिला पनि आइराख्नु भएको छ श्रमदान गर्न?
पहिलोचोटि होइन, 2.5 वर्ष भइसकिसक्यो म श्रमदानमा लागेको। यहाँ मात्रै नभएर म धरानदेखि नै श्रमदानमा, धरानमा जब श्रमदान सुरु भयो त्यहाँनिर गएर श्रमदान गर्न थालेँ र त्यहीँबाट मैले अहिले लागि परिरहेको छु।
हजुर हजुर,
म पनि उहाँको फेसबुक पेजबाटै आएको।
ए हजुर हजुर, त्यही त हाम्रो हर्क साम्पाङज्यूको नेतृत्वमा यो अभियान चलिरहेछ होइन।
हजुर हजुर।
आज चाहिँ यो गोकर्णेश्वर स्थितमा चाहिँ अभियान चाहिँ कसले लिड गरिराख्नु भएको छ?
आज अब आर्यन सर पनि हुनुहुन्छ होइन, आर्यन सर यतै हुनुहुन्छ अनि उहाँले अनि प्लस अब यहाँनिर अरू धेरैजना लिड गरिराख्नु भएको र हामी आफै पनि लिडर हो होइन।
हजुर हजुर हजुर,
हामीले म लिडर हो, मैले हरेक कुराहरू सोचेर बुझेर गर्नुपर्छ, मैले एउटा काम गरेँ भने त्यो चाहिँ क्लियरली राम्रोसँगले गर्नुपर्छ भनेर जो जसले सोच्छ ऊ आफै लिडर हो, ऊ आफै जिम्मेवारी हो देशको होइन, ऊ आफै श्रमदानको एउटा श्रमदाता हो, सबै हो।
एक्ज्याक्टली। हजुर, त्यही त हामीले यहाँ चाहिँ श्रमदानमा युवा मात्र नभएर होइन, अलिकति वृद्ध अवस्थाको हाम्रो अङ्कलहरूलाई पनि देखिरहेछौँ, आन्टीहरूलाई पनि देखिरहेछौँ।
हजुर हजुर हजुर।
त्यस्तै हाम्रो भ्युवर्सहरूलाई, सम्पूर्ण अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ, सबैलाई के आह्वान गर्न चाहनुहुन्छ?
यस्तो हो, यदि हामी होइन काम गर्न सक्छौँ भने काम गरौँ, जो जसले सकिन्छ होइन, सानो बच्चा बच्चीले या बुढापाकाले त सकिँदैन नि त होइन, जो जसले सकिन्छ उहाँहरूले चाहिँ आफ्नो तर्फबाट आफ्नो ठाउँमा श्रमदान चाहिँ गर्नुपर्छ।
हजुर, एक्ज्याक्टली।
र कसैले कोही आउने कोही नआउने, कोही जात जातिको आउने कोही नआउने, कोही धर्म मनाउने आउने कोही नआउने हो भन्ने केही छैन। हामी खुल्ला किताब जस्तै हो, हामी एउटा श्रमदाता हो, हामीले एउटा देश बनाउनु पर्छ भन्ने लागि परिरहेको छौँ। त्यो भएको कारणले कसैलाई पनि रोकछेक छैन, सबैजना आएर गर्न सक्नुहुन्छ।
हुन्छ, अन्तिममा यो हुन्छ नि, हर्क साम्पाङलाई नै तपाईँ आफ्नो श्रमदानको नेतृत्व अथवा सँगसँगै तपाईँको प्रेरणा स्रोत मान्न चाहनुहुन्छ कि के छ?
हजुर, उहाँ नै हो नि, उहाँले एउटा श्रमदान गरेर होइन एउटा देश बनाउने भिजनमा हिँडिराख्नु भएको छ।
एक्ज्याक्टली।
अब धरान त बनाइ नै सक्नु भइसकेको छ होइन, भनेपछि श्रमको पिता भनेर मैले मात्र होइन, यो देशभरिको के देश विदेश सबैजनाले चिनिसक्नु भएको छ क्या। त्यो भएको कारणले गर्दाखेरि हजुर, र हामी मान्छौँ पनि उहाँकै के भन्छ उहाँकै पछाडि हामी लाग्छौँ हजुर सधैँभरि।
अर्को कुरा मानिने पनि हो। हजुर हजुर, लिडरसिपलाई। हजुर, हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है त।
Thank you so much.
श्रमदान चलिरहेछ र केही हामीले बाइट पनि लिने क्रम जारी नै छ, बाइट पनि लिइरहेछौँ हामीले। अझै एक दुईवटा बाइट लिन हामी प्रयास गर्नेछौँ अहिलेको लागि। ओके, बाइट लिने क्रममा चाहिँ एकजना हामीसँग यहाँ श्रमदान गर्ने क्रममा चाहिँ भेटिसक्नु भएको छ। तर तपाईँको शुभ नाम के होला?
नमस्ते, मेरो नाम चाहिँ रेणु राई।
कहाँदेखि आउनुभयो रेणुजी?
म हाल चाहिँ ललितपुरमा बस्दै आइरहेको छु।
हजुर, यो श्रमदानमा आज गोकर्णेश्वर स्थित श्रमदान भइरहेछ होइन, र यहाँ चाहिँ सरसफाइ अभियान चलि पनि रहेछ। यो तपाईँ चाहिँ यहाँ जोडिनु भएको पहिलोचोटि हो कि योभन्दा अगाडि पनि जोडिराख्नु भएको छ, के छ अलिकति बताइदिनु न।
मेरो आजसँग लगभग 5औं हप्ता हुन्छ मैले श्रममा जोडिएको यो केपिएम टिममा चाहिँ।
ए, पाँचौँ हप्ता है। हजुर हजुर हजुर, कस्तो कस्तो अनुभव रह्यो त अलिकति बताइदिनुहोस्। कहाँ कहाँदेखि मान्छे जोडिनु भएको छ यहाँ तपाईँ लगायत?
यहाँ त धेरै ठाउँबाट जोडिराख्नु भएको छ। काठमाडौँ वासी मात्रै नभएर धेरै आसपासको के अरे जिल्लाहरूबाट हुनुहुन्छ।
हजुर हजुर हजुर
अब म पनि पूर्वकै मान्छे हो, तर हाल चाहिँ यता बस्दै आएको छु र यहाँ अहिले हाम्रो जितेन सरको नेतृत्वमा काठमाडौँ टिम बनाएर जे होस् म पनि जे होस् आउन पाइरहेको छु।
हजुर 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 हजुर।
एकदमै खुसी लागिरहेछ यसरी श्रम गर्न पाउँदा।
यो श्रमदान भन्ने बित्तिकै ठ्याक्कै पहिलो नाम आउने भनेको हर्क साम्पाङज्यू होइन?
अभियसली
उहाँ चाहिँ तपाईँको नेतृत्व पिता नै हुनुहुन्छ, श्रमपिता नै भनेर सामाजिक सञ्जालमा अहिले हामीले जान्नु सकिन्छ।
हो।
धरानमा उहाँले श्रमदान गरिराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ, त्यहाँ पनि तपाईँ जोडिनु भयो कि के छ?
त्यहाँ चाहिँ कारणवश म जोडिन पाइनँ।
हजुर
अब काठमाडौँ आइसकिसकेपछि यहाँ जितेन सरहरूले चलाउनु भएको देखेर चाहिँ म उहाँहरूलाई देख्न साथ म आएँ कि जोडिनु मन चाहिँ मलाई पहिल्यैदेखि थियो, तर त्यस्तै अब आफ्नो आफ्नो बाध्यता कारण आफ्नो आफ्नो कामले गर्दा जोडिन पाइनँ भनौँ न।
हजुर हजुर हजुर। त्यो अवसर नगुमाए पनि यो अवसर चाहिँ गुमाउनु चाहनु भएन होइन त?
एकदमै म चाहन्न। र बाँकी जति पनि हाम्रो इष्टमित्रहरू हुनुहुन्छ, जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, सबैजना जोडिनु होला।
हजुर हजुर।
हाम्रो हर्क साम्पाङको भिजनलाई चिन्न सक्नुपर्छ। यस्तो अवसर घरिघरि आउँदैन, त्यसैले बेलैमा सही मान्छेलाई हामीले चिन्नुपर्छ, चुन्नुपर्छ, उहाँले साथ दिनुपर्छ।
तपाईँ निरन्तर लागिराख्नुहुन्छ यो श्रमदानमा होइन?
एकदमै म लागिरहन्छु।
आज मात्र होइन, हिजो मात्र होइन, अब आउने दिनहरूमा पनि तपाईँ जोडिराख्नुहुन्छ,
हजुर, आज मात्र होइन, म हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि साथ दिइरहने।
रहिरहनेछु। हजुर हुन्छ, एकदम तपाईँको यो अभियान अनि तपाईँको सोचलाई चाहिँ एकदम रेस्पेक्ट गर्दै अन्तिममा चाहिँ सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
जस्तै कि अब हामीले त यहाँ श्रम गर्ने युवाहरू मात्र नभएर वृद्ध अवस्थाको अङ्कल आन्टीलाई पनि देखिरहेको छौँ नि त, त्यस्तै सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ तपाईँको धारणा विचार?
म चाहिँ के भन्न चाहन्छु भने अब लगभग 100%मा 75ले बुझिसक्नु भएको छ, बाँकी 25% व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु।
एक्ज्याक्टली।
फेरि पनि भन्दछु, घरिघरि यस्तो मौका आउँदैन, यस्तो व्यक्ति हामीले पाइँदैन। त्यसैले सबैजना हामी नेपाली नागरिकहरूले उहाँलाई साथ दिनुपर्छ है, त्यही भन्न चाहन्छु।
समय दिनु त उसको लागि तपाईँलाई धेरै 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 धन्यवाद है त।
हस्, thank you. नमस्ते। अहिले हाम्रो यहाँ हाम्रो सरको च्यानललाई पनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला।
किनभने श्रमदाताहरूलाई उहाँले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ श्रम गरिरहेको देखाइरहनु भएको हुनाले उहाँको च्यानललाई
म श्रमदाताको नाताले भन्दैछु सबैजना।
मेरो च्यानलमा अन्तर्वार्ता नदिने होइन,
श्रमदाता मात्रै नभएर
हजुर,
मेरो च्यानलमा अन्तर्वार्ता नदिने।
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी जो यहाँ संलग्न हुनुभएको छ, जो संलग्न हुनुभएको छैन, उहाँले यो च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँको ब्याट्री सक्यो भन्नु भएन।
धन्यवाद।
अन्तिममा thank you so much for your time है त।
हस्, thank you तपाईँलाई पनि।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
हुन्छ, यसै गरी बाइट लिने क्रममा चाहिँ एकजना हामीसँग अङ्कल उपस्थित भइसक्नु भएको छ।
नमस्ते, मेरो नाम चाहिँ देवराज लामा विश्वकान्ति हो र म पेसाले चाहिँ तपाईँको आविष्कारक, रिसर्चर र राजनीतिक विश्लेषकको काम पनि गर्छु।
हजुर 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 हजुर। ए हजुर, कहाँदेखि आउनुभयो हजुर?
हजुर, मेरो जन्मघर चाहिँ धनकुटा हिले हो र यहाँ चाहिँ बुनापा 11 कपन।
हजुर। ए हजुर, तपाईँ हुन्छ नि यो अब एकदमै राम्रो काम, एकदमै सराहनीय काममा जोडिनु भएको छ होइन, यसमा तपाईँको उपस्थित भइसक्नु भएको छ।
हजुर हजुर हजुर।
यो श्रमदान अभियानमा चाहिँ तपाईँ पहिलादेखि नै उपस्थित हुनुभएको छ, जोडिनु भएको छ या पहिलोचोटि हो, के छ अलिकति बताइदिनु।
होइन, म सुरुदेखि नै हो।
हजुर।
अहिले जस्तो 8 हप्ता भइरहेछ, योभन्दा पनि अगाडिदेखि म जोडिएको र म आफै पनि आफ्नै खेतीपाती पनि आफैले गर्ने मान्छे म पहिल्यैदेखि पेसाले जे भए पनि, म जागिर खाए पनि, विदेश गए तापनि, तर आफ्नो देशलाई बनाउनु लागि श्रम चाहिँ अनिवार्य छ।
ए हजुर। ओहो, एकदमै राम्रो कुरा। हजुर, गर्नै पर्छ।
श्रम नगरिकन व्यक्तिको पनि उन्नति प्रगति समुन्नति हुँदैन।
हजुर,
भनेपछि राष्ट्रको लागि त श्रम र श्रमदान त अनिवार्य छ।
अनिवार्य।
अनि श्रमदानको सँगसँगै हामीले के सचेतना दिइरहेको छौँ भनेदेखि यहाँ अहिले हामी श्रमदान अन्तर्गतको सरसफाइ गरिरहेको छौँ नि, त्यसले चाहिँ के सन्देश दिन खोज्यो भनेदेखि जे जति हामीले फोहोर गऱ्यौँ अब हामीले फोहोर गर्नु हुँदैन।
हजुर हजुर, एक्ज्याक्टली।
र हामी नेपाली पनि हिजो हामी इन्डियनहरू बङ्गलादेशका अनर्थ नलाओस्, उहाँहरू निकै फोहोरी छन् जस्तो लाग्थ्यो उहाँहरूको देशहरूमा जाँदा, तर हामी नेपाली पनि कम छैन रहेछौँ।
हजुर
साँच्चै भन्यो भने उहाँहरूभन्दा पनि बढी हो कि जस्तो लाग्छ क्या।
हजुर,
तपाईँको बाटोघाटो हामी हेर्नु न, तपाईँको पसलको वरिपरि सबै फोहोरै फोहोर, गुर्खा खाएर फालेको छ, चुरोट खाएर फालेको छ, खैनी खाएर फालेको छ। त्यति मात्रै नभएर विभिन्न तपाईँको चाहिँ पिकनिक स्पटहरूमा नि फोहोरै फोहोर छ। यस्तो फोहोर नगरौँ र सम्बन्धित समितिहरूले पनि तपाईँको चाहिँ टिकट काटेपछि यहाँ फोहोर नगरिदिनु होला भनेर ठाउँ ठाउँमा डस्टबिनहरू राख्नु पर्यो, फोहोरको व्यवस्थापन गर्नु पर्यो। त्यसको सँगसँगै हामी अहिले चाहिँ के भन्दा हर्क साम्पाङ मार्फत चाहिँ अथवा हर्क पर्व मार्फत चाहिँ तपाईँको चाहिँ 6 दिन आफ्नो लागि गरौँ श्रम र एक दिन चाहिँ तपाईँको राष्ट्र र जनताको लागि हामीले श्रम गरिदिउँ। यदि हामी 3 करोड नेपाली जनताले श्रम संस्कृतिलाई अँगाल्ने हो भनेदेखि यो देश बनाउनुको लागि त्यति समय लाग्दैन। हामी तपाईँको चाहिँ लोकतान्त्रिक बाटोमा छौँ, लोकतन्त्रलाई मान्दै अनि तपाईँको चाहिँ नागरिकहरूको सर्वम बनाउनुको लागि नागरिक समाजवाद अर्थनीति र समतावाद र हर्कपथलाई सँगसँगै लानको लागि त्यसले चाहिँ देशलाई चाहिँ तपाईँको चाहिँ समुन्नत र समृद्धि राष्ट्र बनाउन सक्छ, जनताको जीवनस्तर उठ्न सक्छ। त्यो बेला चाहिँ उन्नति प्रगति समुन्नतिको साथसाथै सुखी र खुसी हुने चाहिँ अन्तिम लक्ष्य राखेका छौँ। त्यसमा हामी जोडिएका छौँ, खुसी लागेको छ।
ए त्यही त, हामीलाई पनि एकदमै खुसी लाग्यो होइन।
हजुर
अन्तिममा तपाईँको व्यक्तिगततिर जाउँ, आविष्कार पनि भन्नुभयो, तपाईँ आविष्कार के के को आविष्कार गर्नुभएको छ अलिकति?
हजुर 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 हजुर। म चाहिँ विस्फोटक सम्बन्धीको र तपाईँको चाहिँ हात हतियारको, हामी नेपालीहरूले पनि अहिले संसारमा जसरी हात हतियारको आणविकको चाहिँ प्रतिस्पर्धा छ नि, जस्तो अमेरिकाको अहिलेको अत्याधुनिक तपाईँको चाहिँ मिसाइल भनेको ठाट हो, तपाईँको इजरायलको चाहिँ आइरन डोम हो, त्यस्तै तपाईँको चाहिँ इरानको चाहिँ फताहा र सिजल हो, अनि तपाईँको चाहिँ रसियाको तपाईँको चाहिँ S-400 हो, त्यस्तै तपाईँको चाहिँ चाइनाको पनि विभिन्न ऊ छ तपाईँको चाहिँ फाइटरहरू।
हजुर हजुर
त्यो जतिको चाहिँ हामी नेपालीले नै बनाउन सक्छौँ र हामीलाई त्यस्तो खालको बजेट भयो र वातावरण हो भनेदेखि अन्तर्राष्ट्रिय रूपमा पनि हामी शक्तिशाली राष्ट्र बन्न सक्छौँ, बनाउन सकिन्छ।
हुन्छ। तपाईँ
र तपाईँको चाहिँ हिजो पनि वीर गोर्खाली हो र भोलिको दिनमा पनि वीर गोर्खाली नै बनेर आणविक हात हतियारमा होस्, चाहे तपाईँको जुनसुकै मिसाइल बनाउनुहोस्, रकेट बनाउनुहोस्, क्षेपणास्त्र बनाउनुहोस्, यसको लागि पनि हामी तयारका साथ चाहिँ हामी लाग्न सक्छौँ र त्यो देखाउन सक्छौँ।
हुन्छ।
संसारमा हाम्रो पनि यो देश तपाईँको चाहिँ आणविकमा पनि हरेकमा पनि शक्तिशाली र तपाईँको चाहिँ भोलि तपाईँको चाहिँ विकसित राष्ट्र बनाउनको लागि हामी जस्तोसुकै योगदान दिन पनि तयार छौँ भनेर हामी चाहिँ नेपाली तपाईँको आविष्कार केन्द्रमा नेपाली जति पनि आविष्कार वैज्ञानिकहरू हुनुहुन्छ उहाँहरू त्यसरी लागेका छौँ।
ए तपाईँ त्यो आविष्कार केन्द्रमा आबद्ध हुनुहुन्छ?
हजुर, त्योसँग महावीर कुण्डसँग पनि हामी आबद्ध छौँ।
अहो, ए हे हजुर हजुर हुन्छ।
हजुर,
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अन्तिममा हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि श्रम संस्कृति अँगालौँ, प्रकृतिलाई जोगाउनुहोस्, त्यसको संरक्षण सम्वर्धन प्रवर्धन गर्नुहोस्। केही भएन भने जङ्गलमा दुई चारवटा बिरुवा नभए फलफुलको बिरुवा लगाइदिनु हो भने नि जङ्गली जनावरले पनि खानेछ। यो भनेको तपाईँको प्राणीको मात्रै नभएर वनस्पतिको पनि हामीले संरक्षण गर्नुपर्छ, किनभने यो हामी एक अर्कामा अनुन्यासित छौँ, एक अर्का बिना हामी बाँच्न सक्दैनौँ।
उद्धार एकदम डेफिनेट
त्यस कारणले प्रकृतिलाई जोगाउँ, संस्कृतिलाई अँगालौँ र विज्ञान प्रविधिलाई चाहिँ अँगाल्दै हाम्रो देशलाई अगाडि बढाउँ भन्ने सम्पूर्ण तपाईँको चाहिँ अहिले हेरिरहनु भएको दर्शकलाई भन्न चाहन्छु। र साथै यो च्यानलले चाहिँ प्रत्यक्ष रूपमा हाम्रो श्रम गरिरहेको ठाउँमै आएर फिल्डमा आएर चाहिँ छायाङ्कन गर्नुभएको छ।
दृश्यहरू कैद गरिरहेछु।
त्यसको लागि तपाईँहरूले यो च्यानललाई सक्दो तपाईँको चाहिँ सेयर गर्नको लागि अथवा सब्सक्राइब गरेर तपाईँको चाहिँ सेयर कमेन्ट के छ, के अपुग छ त्यो कमेन्ट गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
भैयाजी के गरेको तिमीले?
यस, यो चाहिँ होइन यस्तो हप्तामा एकचोटि श्रमदान गरेको नि हो आफ्नो देशको लागि होइन, देशको लागि एक दिन त समय दिउँ न।
एक्ज्याक्टली। ठिक छ ठिक छ, सही हो सही हो।
त्यही भएर चाहिँ आज रहरले पनि आफ्नै रहरले पनि आएको।
अरू कुरा हेल्थको लागि राम्रो हो।
हेल्थको लागि राम्रो हेर पसिना आएको छ होइन, यो पसिना आउने।
पसिना आइरहेछ खै, हो आइरहेछ यार। ल यहाँ चाहिँ श्रमदान चलिरहेछ है, श्रमदान चलिरहेछ। र त्यसै गरी यता हाम्रो उहाँ के नाम भन्नु, नयाँ मान्छे के तपाईँको के नाम हो? म त भन्दिनँ, ठिक छ उहाँले भन्नु भएन। सरकार के छ अलिकति बताइदिनुहोस्, कस्तो भइरहेछ श्रमदान? यता यता कहाँ पुऱ्यायो होइन, श्रमदान गर्ने ठाउँमा पुऱ्यायो नि।
गर्ने अवसर जुरायो,
ए कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो भइरहेछ होइन। अघि चाहिँ भोक लागेर अलिकति उठ्यो, अन्त
हुनु त तपाईँहरू अब हुनु त तपाईँहरू ड्युटीमा पनि यस्तै काम गर्ने नै हो होइन।
हाउसफुल भइसक्यो। साह्रै झारो छ नि त अनि
ठिक छ, आज आएर पनि गर्नु पाइयो होइन।
एकदम।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अर्को पटक पनि सबैलाई निम्तो गर्नु पर्यो ठुलै निम्तो,
अनि चुलो निम्तो होइन, आउनुहोस् होला, सरसफाइ गरौँ होइन, मिलिजुली गरेर। त्यही हो।
त्यही हो।
हस्, धन्यवाद।
हामी त सधैँ भेट भइरहेको छ क्या, कुरो नै आउँदैन क्या।
ल भैयाजी, पसिना पसिना आइसकेको छ, ठिक छ होइन? ल ठिक छ। आमामा तपाईँले त ओहो मान्छेलाई हान्नुहुन्छ के हो? अरे रे रे, मान्छेलाई हान्नुहुन्छ के हो? श्रमदान त गर्ने हो, तर मान्छे छेउछाउको मान्छे सबै भगाउनु हुँदो रहेछ तपाईँ त। एकल काँटे हो क्या हो?
मान्छेले यहाँ मान्छे बोलाएर आउँछ।
यो डाँडातिर पनि सबै अहिले सरसफाइ चलिरहेछ। यो झारहरू उखाल्नेदेखि लिएर होइन, रोडतिर सरसफाइ गर्ने अभियान चलिरहेछ अहिले पनि। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ।
तपाईँलाई कोसेली कोसेली छ नि यहाँ, एकदम सरप्राइज गिफ्ट।
हजुर, के चाहिँ कसैले हो श्रमदान गरेको बेला कसैले आउँछ? के हो के हो भन न पहिला, के हो भन्नु नि त पहिला।
हात थाप्नु न, हात थाप्नु न, गिफ्ट हो क्या,
कस्तो गिफ्ट कालो आउँछ, कस्तो गिफ्ट भन्नु, के भन्नु नि त?
हात थाप्नु न।
के हो यो?
तर्सिनु भयो,
गनेउला रहेछ यार। सरकारले यार गनेउला दिएर गिफ्ट हो यस्तो हुन्छ नि गिफ्ट?
सरप्राइज भयो नि त,
सरप्राइज त भयो यार, खतरा गिफ्ट रहेछ तपाईँको यार एकदम त।
तर्सिनु भयो सरी ल।
Thank you, thank you. ल सरी भन्नुभयो त्यसको लागि thank you, किनकि सरी भन्नु नै ठुलो कुरो हो होइन, गल्ती गरेर। यो चाहिँ के भइरहेछ यहाँ चाहिँ अलिकति
यो चाहिँ हाम्रो हर्क साम्पाङको टी सर्ट त हेर्नु वितरण भयो।
वितरण भइरहेछ हो। यो चाहिँ के निःशुल्क हो कि पैसामा हो कि के छ, अलिकति बताइदिनुहोस्।
सशुल्कै हो,
सशुल्क हो। कति छ यसको, कति जति पर्छ यो टी सर्टको चाहिँ कति पर्दो रहेछ हजुर?
खोलेर हेरेको यो 500 रुपिस रहेछ। सुरुमा उहाँहरूले चाहिँ फ्रीमा छापेर बनाउनु भएको थियो अरे।
500 हो।
अहिले
ए कस्तो रहेछ देखाउ त।
यही पैसाले अर्को छाप्ने हो यो।
ए
ए होइन, ठिक हुन्छ त यो।
लाएर हेर्नु त
ल लाएर हेर। हुन्छ, तपाईँ अलिकति बताइदिनु न है, यो अभियानमा तपाईँ जोडिनु भएको कति भयो?
हजुर, सुरुवात नै हामीले गरे हो।
त्यही त, कति वर्ष भयो, महिना भयो?
वर्षभन्दा पनि महिना 3 महिना भयो होला हौ।
हो
12औं हप्ता भनेपछि 12औं हप्ता श्रमदानको मात्रै भयो, कार्यक्रमहरू जोडेर त थुप्रै भयो, 3-4 महिना भयो।
हजुर। तपाईँको शुभ नाम के होला?
मन्दिरा मोक्ता, म ललितपुरबाट।
कहाँदेखि आउनुभयो तपाईँ? ललितपुरदेखि। भनेपछि तपाईँ पहिलो सातादेखि नै यसमा जोडिनु भएको छ होइन?
होइन, एक्सएल दिनु हौ,
हामी यहाँको चाहिँ
तपाईँले चाहिँ यो टी सर्टको हेरिरहनु भएको छ हो, अहिलेसम्म कति जोड तपाईँले टी सर्ट चाहिँ बेचिसक्नुभयो, वितरण गरिसक्नुभयो, बेचिसक्नुभयो
हजुर हजुर। अहिलेसम्ममा हाम्रो यो समेत चाहिँ 400वटा भयो।
अहिलेसम्म यसैमा, आजकै दिनमा?
होइन
ए पटक पटक गरेर चाहिँ
अलिकति मैला पो लागिहाल्यो, के गर्ने हो, त्यस्तो लागिहाल्यो।
छैन के हो एक्सेल त।
टाइट भयो। आज चाहिँ कतिजना उपस्थित हुनुभएको छ? आज
आज 150जना क्रस हुनुहुन्छ।
150जना क्रस हुनुहुन्छ आज है, आजको दिनमा। अब नेक्स्ट टाइम चाहिँ हाम्रो नेक्स्ट स्याटरडे चाहिँ हामी कहाँ उपस्थित हुनेछौँ, कहाँ भेला हुनेछौँ?
नेक्स्ट टाइम चाहिँ हामी नक्साल त्यो प्रज्ञा प्रतिष्ठा भवनमा, भवन भन्नाले त्यो एरियामा त्यहाँ सरसफाइ छ,
हजुर हजुर हजुर, त्यहाँ पनि तपाईँको टी सर्ट एभाइलेबल हुन्छ नि?
टी सर्ट हुन्छ, टी सर्ट हुन्छ।
हजुर हजुर,
अब प्रचार प्रसार यतैबाट होला, अरू त बन्द भइहाल्यो।
हुन्छ। हजुर हजुर, हो हो हो। अनि हुन्छ नि, तपाईँको अनुभव चाहिँ अलिकति सेयर गरिदिनु न यहाँ।
अनुभव त सुरुमा हामीले यो कार्यक्रमहरू गर्ने भन्दा भन्दै पनि अलिकति हामीलाई मेलोमेसो पनि पाइरहेको थिएन।
हजुर
पछि हाम्रो विशेष गरी चाहिँ हामी जितेन सरलाई आज एकदम मिस गरिरहेछौँ।
हजुर,
अनि उहाँ जोडिनु भयो, उहाँ जोडिनु भएपछि हामीले 4-5 जना मिलेर अनि आर्थिक कलेक्सन गरेर टी सर्ट छापेर अनि टी सर्ट वितरण दुईचोटि गरिसकेपछि हामीले भक्तपुर सूर्य विनायकबाट श्रमदान सुरु गरेको हो, सरसफाइ कार्यक्रम।
तपाईँलाई कुन चाहिँ सब उयो सब्सक्राइब गर्नु भन्यो, च्यानल नाम के हो भनेर थाहा पाउनु।
त्यो अहिलेसम्ममा त्यो समयदेखि अहिलेसम्ममा त धेरै परिवर्तन आइसकेको छ। त्यतिखेर हामीले श्रमदान कहाँ गएर गर्ने भन्ने लाग्थ्यो, अहिले चाहिँ कहाँ मात्रै गर्ने भइरहेछ कि धेरै माग आइरहेछ हाम्रो टिमको। जस ठिक छ, राम्रो छ।
हुन्छ। यस्तो एकदमै सराहनीय काममा तपाईँ जोडिनु भएको छ होइन, यसको लागि तपाईँ जस्तो युवाहरू हुन्छ नि, सम्पूर्ण भ्युवर्सहरू युवा वर्गमा चाहिँ के मेसेज दिन चाहनुहुन्छ अन्तिममा?
युवा मात्र होइन क्या, बुढापाका भए पनि सोच चाहिँ अलिकति राम्रो भएको हुनु पऱ्यो क्या।
विदेश जानुभन्दा आफ्नै देशमा बसेर खेती किसानी गरेर देशलाई बनाऊँ, देश विकास गरौँ, विदेशीलाई यहाँ काम गर्न ल्याउने बनाउन सकौँ, त्यही नै भन्न चाहन्छु।
भरेर मात्रै ल्याइसक्यो।
तपाईँको प्रेरणा, यो श्रमदानमा प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ? हर्क साम्पाङज्यू।
हाम्रो श्रमपिता उहाँ नै हो श्रमपिता।
प्रेरणाको स्रोत। हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you. ल हाम्रो अहिले भैया चाहिँ मिलनले चाहिँ किनिसक्नु भएको छ र कस्तो फिट भयो जिउमा के रहेछ एकचोटि हेरौँ न ल। खै देश सोच्न सकूँ, म देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ, म देशकै लागि मर्न सकूँ। वाह वाह वाह, what a line यार।
यो हाम्रो हर्क साम्पाङको भिजन हो एउटा होइन।
राम्रो भयो, फिट भयो।
फिट भन्दा पनि मलाई यो श्रमदानमा यो लुगा लाएर चाहिँ म श्रम गर्नु चाहिँ रहर लास्टै लागिरहेको थियो होइन।
म श्रमदाता हेर्दिनँ अरूको आश, बन्दिनँ जिउँदो लास, सोझाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो।
धेरै धेरै यो धेरै वर्ष भयो, तर आज चाहिँ टाइम मिलाएर श्रमदान गर्न आएको छु म यहाँ।
तपाईँले मिठो बोलिदिनु हो, पछाडि ढाडमा लेखेको रहेछ होइन।
होइन, त्यो प्रत्यक्ष ढाडमै लेखेको छ।
यो चाहिँ कसले लेख्नु भएको, कसको विचार हो यो?
यो हर्क साम्पाङज्यू उहाँको एकदम।
उहाँको विचार हो है। अन्तिममा तपाईँलाई मैले जोडिहालेँ होइन, यसमा जोडिनु भएको कति भयो तपाईँ?
हजुर, म त यो काठमाडौँको चाहिँ जुन सुरुदेखि श्रमदान गरिरहेछ नि त्यही दिन।
तपाईँ भनेपछि सुरुको दिनदेखि नै यसमा जोडिनु भएको रहेछ होइन।
हजुर हजुर हजुर।
तपाईँको अनुभव एकदम छोटो मिठोमा भनिदिनु न।
छोटो मिठोमा भन्नुपर्दाखेरि मलाई चाहिँ उत्साह, रमाइलो अनि देशप्रतिको चाहिँ आफ्नो भावलाई यहाँ श्रमदान मार्फत चाहिँ देखाउन पाउन, झल्काउन पाउँदाखेरि असाध्यै खुसी लागेको छ, गर्व पनि लागेको छ।
हामी घाँस
हस्, धन्यवाद।
हस्, धन्यवाद।
श्रम भनेको चाहिँ यतिको चाहिँ हुनुपर्छ गाइज, यतिको चाहिँ हुनुपर्छ है। हेर्नु त भिर पाखा डाँडा साँडा केही नहुनेको उहाँहरू चढेर हो। आमामा, यो सर्वप्रथम त श्रमदानमा उपस्थित हुने सम्पूर्णलाई धन्यवाद होइन। साथसाथै यो जतिले जति यो माथिबाट डाँडाबाट फोहोर गर्नु भएको छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद, किनकि उहाँहरूले यसरी है आफ्नो ठाउँमा चाहिँ यसरी फोहोरहरू चाहिँ भेला पारिदिनु भएको रहेछ। धन्यवाद तपाईँहरूलाई, एकदमै राम्रो सोच रहेछ है। के गर्नु, टाढा टाढाबाट आएर चाहिँ हामीले श्रम गरिदिनु पर्ने रहेछ है। आफैले गर्ने चिज अरूले गरिदिइराख्नु परिरहेछ, एकदमै खुसी लाग्यो। तपाईँहरूले अझै फोहोर गर्नुहोस्, श्रमदाताहरूले अझै पनि आफ्नो श्रम गर्नु चाहिँ छोड्नुहुने छैन है त। यस्ता वृद्ध अवस्थाको अङ्कल आन्टीहरूले पनि सरसफाइ अभियानमा हुन्छ नि जोडिराख्नु भएको छ। यो अभियानलाई यसरी नै उहाँहरूले साथ दिइराख्नु भएको छ, एकदमै खुसीको कुरो हो।
हो नि, हो नि, हो।
अङ्कल कहाँदेखि आउनुभयो तपाईँ?
हजुर, म ललितपुर।
कहाँदेखि आउनुभयो? ललितपुरदेखि यहाँ गोकर्णेश्वरमा आउनुभयो है।
ललितपुरमा तरिका हाम्रो मेरो पिबी राई, पूर्णबहादुर राई हो।
हजुरको शुभ नाम अलिकति बताइदिनुहोस्। पिबी राई। तपाईँ यो अभियानमा जोडिनु भएको चाहिँ कहिलेदेखि हो?
अहिले यो मेरो पाँचौँ हप्ता हो यो।
पाँचौँ हप्ता है। भनेपछि सुरुवाती दिनदेखि नै तपाईँ अब यहाँ जोडिनु भएको छ।
हजुर, यहाँको अबदेखि सुरुवातदेखि नै
कस्तो अनुभव रहिरहेछ तपाईँलाई? कहाँ कहाँ जानुभयो?
अब अति राम्रो भइरहेछ। सुरु भएकोदेखि नै हाम्रो यहीँ हो, गोकर्णमै भइरहेको छ।
हजुर, योभन्दा अगाडिको ठाउँमा यस्तै दुर्गन्ध फैलिएको थियो, दुर्गन्ध के छ?
उत्तिकै सबभन्दाखेरि खतरा भनेको भक्तपुर थियो।
उत्तिकै हो है। हजुर हजुर,
भक्तपुरमा धेरै थियो दुर्गन्ध, त्यसको बादमा चाहिँ गोकर्णमा भेटिएको छ।
जति पनि यो दुर्गन्ध फैलाउनु भएको छ, प्रदूषण फैलाउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ धन्यवाद दिन चाहनुहुन्छ होला होइन?
हजुर, अब धन्यवादै दिनुपर्छ, त्योभन्दाखेरि विकल्पै छैन।
हो, किनकि यही ठाउँको मान्छेले गरेको थियो, कहाँ कहाँदेखि आएर गर्नु परिरहेछ नि त होइन
के गर्नु? हजुर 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 हजुर, बिल्कुल बिल्कुल। यहाँको मान्छेले गर्नुपर्ने, आफ्नो जग्गा आफैले बनाउनु पर्ने हो, आफ्नो गाउँ आफै बनाऊ, आफै सुधार गर्नुपर्ने हो।
ठाउँमा। एक्ज्याक्टली। हजुर
तर के गर्नु, हामीले उहाँदेखि आएर पनि म अहिले 62।
हजुर, कति वर्ष पुग्नुभयो अङ्कल? 62 भयो। यति वृद्ध अवस्थामा पनि आएर तपाईँ यो तपाईँको कार्यमा जोडिराख्नु भएको छ, एकदमै खुसीको कुरो हो।
हजुर, जोडिनु पर्ने हाम्रो कस्तो भने
त्यसै तपाईँको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
अब युवाहरू पनि सबैजना आउनुहोस् होइन। यसमा अहिलेको आइराख्ने भएको छ हाम्रो उमेरको, अहिलेको जेनेरेसनको अति जरुरी छ।
युवा मात्र होइन, तपाईँ जतिको उमेरको पनि। ए हजुर हजुर हजुर
अब होइन, हामी त गरिरहेको छौँ भने अहिलेको जेनेरेसन पनि आउनुहोस्, उहाँले धेरै राम्रो गर्नुहोस् होइन, सबै खटिनुहोस्।
हजुर,
यो किनभने ए रेभोल्युसन भनेको साह्रो अब देशलाई उपस्थिति भनौँ न, देशलाई बनाउने पनि यहीँबाट मात्रै हो, देश बन्ने पनि यहीँबाट मात्रै हुन्छ जस्तो लाग्छ।
एक्ज्याक्टली।
अब नेताहरूको त हेरिहाल्यौँ, पार्टीहरूको पनि हेरिहाल्यौँ, धेरै हेऱ्यौँ, धेरै हेऱ्यौँ। पहिले म पनि पार्टीको समर्थन हो, धेरै धेरै गरियो, अब छोड्दै छोड्दै अब लास्टमा त्यागिसकेको यहीँ।
हजुर, तपाईँ चाहिँ हुन्छ नि हिजोको दिनमा पनि हुनुहुन्थ्यो, यो कार्यमा जोडिनु भएको थियो, आजको दिनमा पनि हुनुहुन्छ र भोलिको दिनमा पनि लागिराख्नुहुन्छ होइन?
भोलिको दिनमा पनि लागिराखिन्छ, बाँचिन्जेलीसम्म अब लागिन्छ, हातखुट्टा चलिन्जेली लागिराख्ने हो।
हस्, तपाईँलाई
जे होला होला, सबैको चाहिँ यही इमान्दारी किसिमले जाउनु पर्यो, जाउँ, सबैलाई म त्यही भन्न चाहन्छु।
हुन्छ, तपाईँको यो उमेरमा पनि यतिको जोसलाई चाहिँ रेस्पेक्ट गर्दै तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ल हस्।
हस्, धन्यवाद। आन्टी, तपाईँ पनि थोरै अलिकति बताइदिनुहोस्, कहाँदेखि आउनुभयो तपाईँ?
हजुर, म ललितपुरबाट।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो राधा तुम्बाम्फे।
हजुर, अनि कहाँदेखि आउनुभयो भन्दाखेरि तपाईँको बसाइ नै यतै ललितपुर हो?
ललितपुर नै हो मेरो बसाइ।
यो अभियानमा चाहिँ कहिलेदेखि जोडिनु भएको छ अलिकति बताइदिनुहोस्।
म भयो छ हप्ता भयो।
6 हप्ता भयो है।
6 हप्ता।
हुन्छ, कति वर्ष पुग्नुभयो तपाईँ?
म 53।
53 वर्षको पनि यतिकै जोस जागर, एकदमै खुसी लाग्यो तपाईँलाई देखेर होइन?
जोस जागर छ। यता फर्काउनु
कमिला रहेछ यता। ए, सँगै जोडिनु न, सँगै जोडिनु न, यो फालिदिनुहोस्, पहिला फालिदिनुहोस्।
साथी। यहाँ
हुन्छ, यता आन्टी जोडिनुहोस् न। तपाईँहरू दिदीबहिनी हो?
हामी दिदीबहिनी हो।
हो दिदी,
हो दिदीबहिनी हो।
हुन्छ, हजुरको शुभ नाम?
मनु राई,
तपाईँ चाहिँ कहाँ? उहाँ त ललितपुरदेखि, तपाईँ कलङ्की आउनुभयो है।
कलङ्कीबाट।
उहाँ 6 हप्तादेखि जोडिनु भएको रहेछ, तपाईँ चाहिँ कति भयो?
म त आज 12औँ हप्ता भयो होला।
12 हप्ता भयो, उहाँभन्दा अगाडिको अग्रज।
म एकदम सुरुबाटै नै नि एकदम रेगुलरै आइरहेछु म त।
ए हजुर, तपाईँको घर चाहिँ कता भन्नुभयो?
मेरो घर चाहिँ धरान हो।
धरान। भनेपछि धरानमा त हाम्रो श्रमदाता श्रमपिता भनिन्छ हर्क साम्पाङज्यूलाई होइन? उहाँ पनि धरानमा पनि तपाईँले श्रमदान गर्नुभयो?
हजुर, होइन गएको छुइनँ म, यहाँ चाहिँ फर्स्टदेखि नै गरेको छु।
ए, जानु भएको छैन? ओहो,
धरान चाहिँ गएको छैन, म जान पर्यो भनेर सोचिरहेको थिएँ। ठ्याक्कै यहाँ जितेन बन्दा बाबुले खोल्नुभयो अनि यहीँ जोडिएँ।
हजुर,
हस् हजुर, धन्यवाद।
ए हस् हस्।
धन्यवाद धेरै धेरै। हर्क साम्पाङ जय।
जय साम्पाङ।
हजुर चाहिँ कहाँदेखि आउनुभयो?
म के अरे काठमाडौँ तिखिदेवल 14 नम्बर वडा।
हजुर, यो तपाईँको श्रमदान कार्यमा लाग्नु भएको चाहिँ कति भयो
म धेरै भएको छैन, यही अस्ति हर्क साम्पाङ जुन काठमाडौँ आउनुभयो त्यो दिनदेखि म जोडेको।
आउनुभएको चाहिँ? हजुर, जोडिनु भएको छ।
हजुर हजुर।
कस्तो अनुभव रहिरहेछ तपाईँलाई अलिकति बताइदिनु न, कस्तो फिल भइरहेछ?
कस्तो भन्नु, धेरै राम्रो छ नि यस्तो उ गर्नलाई होइन, सरसफाइ कार्यक्रम यो गर्दाखेरि त धेरै राम्रो। मान्छेले के के भनेर आरोप लाउँछन्, त्यो आरोप लाउने त्यो भ्रष्टाचारी भएर मात्रै आरोप लाउँछन् होइन।
हजुर, ए हो नि, हो नि, हो
श्रमदान गर्नेलाई किन विरोध गर्नु होइन त?
हो हो, हजुर,
त्यो विरोध गर्ने कुरै होइन नि, आफ्नो इच्छा अनुसार गरेको हो नि। कसैको जबरजस्ती त्यो पार्टी कार्यालय पार्टीसँग हामी जोडेर उ गरे होइन नि, यो त आफ्नो इच्छा, कसैले जबरजस्ती गरेको छैन, स्व इच्छाले हामी आएको हो।
हो नि, हजुर, स्वेच्छाले हुन्छ। अनि हुन्छ नि, तपाईँ चाहिँ सम्पूर्ण यो भ्युवर्सहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्णवासीहरूलाई त्यही भन्छु, इच्छा लाए आफू आउने गर्ने, यो श्रमदान गर्नेलाई किन विरोध गर्ने?
सँगै यो जति पनि अहिले तपाईँहरूले फोहोर सङ्कलन गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के फोहोर प्रदूषण गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँको बासिन्दाहरूलाई?
हजुर हजुर। यहाँको बासिन्दा के अब के भन्नु, मान्छे हो कि के भन्ने होइन, मान्छे भए त यस्तो फोहोर गर्दैन होला त होइन त?
हो नि, हो नि, हो,
अब यो गरेर ज्ञान हुनुपर्ने, यो गरिसकेपछि कहाँ कहाँबाट आएर यस्तो सफा गरेको छ, हामीले यस्तो फोहोर गर्नु हुँदैन, सफा गर्नु पर्ने रहेछ भन्ने ऊ होस् न, इच्छुक होस् न होइन, उनीहरूको विचार त्यही होस् भन्ने हाम्रो।
ज्ञान हुनुपर्ने सोच। हो हो। हजुरको शुभ नाम र उमेर कति वर्ष पुग्नुभयो?
राममाया महर्जन मेरो उमेर 18 साल हो।
यो उमेरमा पनि तपाईँ यति लागिराख्नु भएको छ, एकदमै खुसी लाग्यो तपाईँको यो धीर्ज देखेर, जोस जागर देखेर।
हजुर हजुर हजुर।
बाबुले लेख्नु भएको छ नाति है, उहाँ यति सानो बाबु नाम के हो?
नाति हजुर, मेरो
बाबुको नाम के हो?
नाम भनिदेऊ त बाबा। जेसन श्रेष्ठ।
जस उहाँलाई पनि तपाईँले सिकाइराख्नु भएको छ क्या श्रमदान भनेको के हो, कसरी गर्नुपर्छ भनेर।
हजुर हजुर हजुर, के हो भनेर होइन सिकाउने नै यो बच्चा देखाउने होइन।
एक्ज्याक्टली, हजुर, हो हो,
अब यसरी लिएर आएर देखेपछि मैले नि यसो गर्नुपर्ने रहेछ भन्ने जानोस् भन्ने हिसाबले, यो जबरजस्ती कसैले लिएर आयो, पार्टीले केही खानिदिएर हामीलाई लिएर आयो भनेर लिएर आएको होइन, हाम्रो इच्छा होइन, सकुन्जेल हामीले केही गर्न सकिन्छ भने गरौँ भन्ने हिसाबले मात्रै हो।
हजुर,
नातिलाई पनि त्यही भएर लिएर आएको मैले, छुट्टी छ, लागिरहने लागिरहने अब लागिरहने।
हो। अब आउने दिनहरूमा पनि यसरी नै लागिराख्नुहुन्छ। हस्, तपाईँको समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै दुई शब्द बोल्न दिनुभयो, हामीलाई नि खुसी लाग्यो, धन्यवाद बाबुलाई होइन।
हस्, धन्यवाद।
हस्।
भइरहेछ श्रमदान। यसै गरी बाइक लिने क्रममा चाहिँ हामीसँग सीताजी पनि हुनुहुन्छ, तपाईँलाई स्वागत छ है त।
हस्, thank you.
कहाँदेखि आउनुभयो बताइदिनुहोस् त।
म ललितपुर नक्कीपोटबाट।
यत्रो टाढादेखि गोकर्णेश्वरमा आउनुभएको छ है श्रमदान गर्नुलाई, पहिलादेखि नै यो क्षेत्रमा ए फर्स्ट टाइम हो?
हजुर हजुर हजुर, आज मेरो फर्स्ट टाइम हो मोटारतिर।
हजुर
हजुर, तर अब श्रमदान मलाई अब हर्कज्यूले जुन हाम्रो हर्क साम्पाङज्यू, मेरो हर्क साम्पाङज्यूले जुन अभियान चलाउनु भएको थियो, मैले त्यो उहाँको पेजमा र अरूको पेजबाट हेरिरहेको, म आफू प्रत्यक्ष उपस्थित हुन चाहिँ पाएको थिइनँ।
हजुर, यो अवसर पाउनु पनि भयो।
तर आज चाहिँ मेरो बहिनी प्यारी उमाले चाहिँ आज श्रमदान छ नि नाना भन्ने बित्तिकै खाना ठ्याक्कै यहीँसम्म छिर्ने बित्तिकै आइहालेको स्कुटर अन गरेर।
हजुर
सो आएर यहाँ आज यस्तो रमाइलो टिमहरूसँग काम गऱ्यौँ, रमाइलो पनि भयो, सफा पनि भयो। तपाईँले देख्नुहुन्छ हाम्रो अध्यक्षज्यूले पनि देखिसक्नु भएको छ है कस्तो भयो तपाईँहरूको वन जङ्गल भनेर।
हजुर हजुर,
सो यो हाम्रो हर्क साम्पाङको अभियानलाई हामीले पनि फलो गरेको छौँ। यदि तपाईँहरू पनि शनिबार के गर्ने के गर्ने भन्ने तपाईँहरूलाई त्यस्तो मनमा क्युरियस छ भने होइन, क्युरियोसिटी छ भने आउनुहोस् न, मिलेर श्रमदान गरौँ। तपाईँको स्वास्थ्य पनि बन्ने, तपाईँहरू स्वस्थ पनि बनिने हुने, फिटनेस पनि हो नि त यो एउटा त। सो अनि आज म यहाँ आउँदा एकदमै मलाई एकदमै कहाँ कहाँबाट पहिल्यैदेखि आउनु पर्ने रहेछ, मैले यस्तो राम्रो काम अवसरहरू छुटाएछु जस्तो फिल भइरहेछ हौ।
एकदमै एकदमै। हजुर, अन्तिममा हुन्छ नि सबै सम्पूर्ण हाम्रो युवावर्गहरू मात्र नभएर यहाँ त अहिले देखिरहेछौँ अङ्कल आन्टी, वृद्ध अवस्थाको अङ्कल आन्टी पनि श्रमदान गरिराख्नु भएको छ, बच्चाहरू पनि आउनु भएको छ।
हजुर, बच्चाहरू पनि
त्यस्तै उहाँ भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
तपाईँ भ्युवर्सहरू पनि यति काठमाडौँमा हुनुहुन्छ भने र धरान र अधिराज्यभरिलाई के भन्छु भने अब कसैले दुःख पाएको छ भने श्रमदानबाटै घर बनाइदेऊ, किनकि होइन हामीसँग औजार छ, हामी मान्छे हौँ होइन। कुन कुन ठाउँहरूमा यदि त्यस्तो श्रमदानको जरुरत छ भने सो अब हामी देशबाट श्रम गरेर, श्रम हुन्छ नि, अतिक्रमण के भन्छ नि हो, त्यो गरेर चाहिँ हामी देश बनाउनतर्फ लागौँ।
हजुर,
अब नबसौँ, हाम्रो सोसल साइटहरू पनि सबै बन्द भइसकेको छ। सो यदि यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ अब तपाईँ हामी युवाहरू उठ्नुपर्छ र आफ्नो देश बनाउनुको लागि लागि पर्नुपर्छ।
ठ्याक्कै तपाईँले सोसियल साइटको कुरा गर्नुभयो होइन, अहिले चाहिँ ठ्याक्कै ब्यान भइरहेछ नेपाल यो सामाजिक सञ्जालहरू, यो विषयमा चाहिँ तपाईँको धारणा राखिदिनु न, के ठिक हो होइन?
हजुर हजुर, मेरो धारणा त अब यो ठिक होइन पनि। अब के अरे हाम्रो सरकारलाई चाहिँ अब यो चाहिँ अलिकति इलिगल भएको कारणले, इलिगल मिन्स हुन त अब यो कुरा त उहाँहरूले पहिल्यै ध्यान दिनुपर्ने, तर यो 84 नजिकै गर्दा मात्रै किन उहाँहरूले ध्यान दिनुभयो भन्ने हो क्या।
एक्ज्याक्टली,
सो यो कुरालाई चाहिँ म के भन्छु भने अब युवाहरूले, म त प्रत्येकको भिडियोमा भनिरहेको हुन्छु, 8 सेप्टेम्बरमा चाहिँ हाम्रो जेन्जी युथहरूले चाहिँ अब हामी उठ्नुपर्छ अगाडिबाट। तपाईँहरूले इन्डोनेसियाको पनि भर्खरै देख्नुभयो, बङ्गलादेशको अवस्था देखिसक्यौँ, फिलिपिन्समा पनि अब त्यस्तै अवस्था नआउला भन्ने मैले कमेन्ट्स पढिरहेको छु र नेपालमा पनि त्यो हुन्छ भन्ने हाम्रो ग्रुपहरूले कुरा गरिराख्नु भएको छ।
न
र अब तपाईँ हामी उठ्न जरुरी छ कि यो देशमा युवा आउनु जरुरी छ क्या।
एकजुट हुनु जरुरी छ।
अब हामीलाई धेरै पेल्यो, धेरै नै अति अति अत्याचार गरिसक्यो, अब पनि तपाईँ हामी सहेर बस्यौँ भने यही लेभलमा हो क्या जहिले पनि हामी नेपाली। सो अब उठ्नुहोस्, जाग्नुहोस्, अब नेपाल बनाउनु पर्छ तपाईँ हामी मिलेर। जय नेपाल एन्ड जय हर्क साम्पाङ एन्ड जय श्रम।
हल्का बाग,
Thank you.
thank you.
Okay.